Channel new day. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म मुकबाङ गर्न गइरहेको छु। मुकबाङ म के के लिएको छु हजुरलाई देखाउने छु ल। खाना भइहाल्यो, देखेन क्या मेरो खाना। अनि यो चाहिँ मासु सम्झिनु हुँदै होला, यो मासु चाहिँ होइन, यो चाहिँ नेपाली हड्डी बिनाको मासु कटर हो। अनि यहाँ चटनी छ, टमाटर अनि पनि, अनि यहाँ सलाद छ, काँक्रा, प्याज, खोर्सानी देखिएन होला, अनि दाल छ यहाँ, अनि पिउनको लागि पानी छ। भात त देखिन त, तरकारी मात्रै देखियो, भात पनि छ है, फेरि ठेलिएछ नि त यिनीहरूले। त्यो साथी आज चाहिँ मुकबाङ गर्न आँटेको छु। मुकबाङ गरेको के कस्तो लाग्छ हेरिदिनु होला थम्बनेलको लागि ल। अब म मुकबाङ म खानातर्फ लाग्छु, के कस्तो हुन्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला। त्यो खासै ल्याउन सकेको छैन भिडियोहरू, हजुर साथ सपोर्ट दिनु होला। माया हो। आज चाहिँ नबोली बनाउँछु ल, आज खाएको खाएँ। हड्डी बिनाको मासु भन्दा हजुरले बुझिहाल्नु होला। कटर सेम मासु जस्तो हुन्छ नि त नि, मासु जस्तै हुन्छ। अनि त्यही भएर मान्छेले हड्डी बिनाको मासु भन्दा।
साथी, यो चाहिँ मम्मीले पकाएको कटहर हो। मम्मीले पकाएको मिठो हुन्छ। मम्मीले हिजो अस्तिको भिडियोमा बिस्तारै थोरै थोरै खाएको देख्नुभयो होला। आज चाहिँ हजुरलाई जोस आओस् न भनेर चाहिँ मैले ठुल्ठुलो खान थालेको छु। मुखबाङको लागि भनेर मैले बिहान खाना खाएको नि त, त्यही भएर अनि अलिक भोक पनि लागेको छ, छिटो छिटो खाँदैछु म। नभए अस्ति यसरी खान्थेँ। फिनिस्ड। मासु रहेछ, मासु खान्छ। मासु रहेछ, फेरि हड्डी बिनाको मासु नि फेरि कटहर। फिनिस्ड भयो। साथीहरू, के कस्तो लाग्छ भिडियो लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सुरुदेखि भिडियो हेरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट गरिदिनु होला। के कस्तो हुँदैछ हजुरहरू, नराम्रो हुँदैछ भने पनि हजुरहरूले कमेन्ट गरेर यसरी गर सुधार भन्न सक्नुहुनेछ। त्यही हो साथी हो, आजको भिडियो के कस्तो लाग्यो गरिदिनु होला। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। Do not forget like, comment, share अनि subscribe my YouTube family. Bye.